कालेबुङ नगरपालिकाको निर्देशनमा अहिले वार्ड वार्डमा भ्रमण गरी गत 15 फरवरीदेखि यता बाहिरबाट कालेबुङ आउने मानिसहरूको स्क्रिनिङ भइरहेको छ। मोनिटरिङ सेलमा वार्ड पार्षद, पार्षदका, हेल्थ वर्कर, नगरपालिका अफिस स्टाफ पार्षदको एरियादेखि, एनजिओदेखि, एसएचजी पार्षदको एरियादेखि रहेको नगर अध्यक्ष रवि प्रधानले जानकारी गराएका छन्।
कहाँबाट आउनुभयो?
म आन्दामानको म्याम हो। 18 फेब्रुअरीमा चाहिँ मैले आन्दामानको फ्लाइट चढेर चाहिँ कलकत्ता झरेँ। कलकत्तादेखि चाहिँ म बिहार 20-25 दिन बसेर चाहिँ अन्त म कालिम्पोङ 16 मार्चमा चाहिँ यहाँ आइपुगेँ।
ए, अन्त 16 मार्चमा चाहिँ यहाँ आइपुग्नु भयो।
हजुर, 16।
तपाईँलाई त्यस्तो फिभरहरू त्यस्तोहरू के प्रब्लम अहिलेसम्म भएको छैन है?
हजुर, त्यस्तो केही प्रब्लम भएको छैन।
भएको छैन है। र हाम्रो अब हेल्थ वर्कर आउनु भएको छ, वा हेल्थ वर्करसँग तपाईँले है अलिकति त्यो कोअपरेट गरेर है 14 डेजसम्म अब त्यो एउटा पिरियड भन्छ, त्यसमा तपाईँहरू यताउता नगइदिनुहोस् है, घरमै बसिदिनुहोस्।
हजुर। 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 हजुर।
र केही फिभर सिभर आयो भने हामीलाई एनी टाइम हाम्रो हेल्थ अफिसरलाई या हाम्रो हेल्थ वर्करलाई या स्वयं मलाई या हाम्रो म्युनिसिपालिटी चेयरम्यानलाई तपाईँले कल गर्दाखेरि पनि हुन्छ।
हजुर। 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 हजुर।
ल, यसमा तपाईँलाई कोअपरेट गरिदिनुहोस्।
हुन्छ। हुन्छ। यति भनेकोले गर्दा मलाई धेरै खुसी लाग्यो कि अब यो चाहिँ आफ्नै सेफ्टी हो, जसमा अब मलाई बिमार भेट्यो भने मेरो अल परिवारदेखि लिएर कालिम्पोङ सबलाई भेट्ने चान्सेस हुन्छ। यदि केही त्यस्तो खालको छुट भएछ भने चाहिँ म पहिला तपाईँलाई रिपोर्ट गर्छु नि।
अनि भाइलाई हामी यहाँनिर आयौँ है, भाइलाई सोधखोज गऱ्यौँ, कस्तो लाग्यो भाइलाई?
हजुर। हजुर, मलाई धेरै खुसी पनि लाग्यो र सेफ्टी हो सबभन्दा ठुलो हो।
हजुर।
यसमा त अब आफ्नो आफन्तहरू मात्रै होइन, अब यसमा एकजनाले गर्दा अब सबैजनाको ज्यान पनि यसमा बाँच्न सकिन्छ।
अनि अरूलाई केही मेसेज दिन चाहनुहुन्छ?
अरूलाई यही भन्न चाहन्छु कि अब धेरैभन्दा पनि धेरै डिस्टेन्स बनाएर राख्नु र बाहिर कतै पनि नजाउँ भनेर नै भन्न चाहन्छु।
हुन्छ।
विशेष गरी जनसाधारणलाई म निवेदन गर्न चाहन्छु कि जुन प्रकारले हामीले नगरपालिकाको तर्फबाट अहिलेको यो जुन कोरोना भाइरसलाई रोकथामको निम्ति हामीले एउटा प्रिकसन लिनुको निम्ति जुन प्रकारले एउटा हामीले टिम बनाएका छौँ, त्यसमा हामीले सम्बन्धित वार्ड पार्षद पार्षदिकाहरू 23वटा वार्डका अनि त्यसै बिचमा हाम्रो अफिस स्टाफ अनि टिम मेम्बरमा अझै हेल्थ वर्कर जो हाम्रो नगरपालिकाको HSW हुन्छन्, साथमा दुईजना SSG अनि हुकेज हेल्पिङ ह्यान्ड अनि टु विलर्स एसोसिएसनका एनजिओसका सजग भाइ बहिनीहरूले जुन प्रकारले एउटा सहायता पुर्याएर यसमा 8 जनाको एउटा टोली बनाएका छन् एउटा वार्डमा, जसले दुईवटा सिफ्टमा बिहान र बेलुकीको रोटेसनमा काम गर्ने हुन्छ। र जति पनि देश विदेश अथवा हाम्रो वरिपरिबाट आउनुभएकाहरू जति पनि स्टुडेन्टहरू छन्, जति पनि बाहिर काम गर्नु जानुभएका दाजुभाइ दिदीबहिनीहरू छन् जो फर्केर आएका छन्, उहाँहरूलाई एउटा डिटेल्स लिने गर्छ उहाँहरूको स्वास्थ्य जाँचको निम्ति। र उहाँहरूकोमा जाँदाखेरि चाहिँ तपाईँले कृपया कोअपरेट गरिदिने, कुनै प्रकारले नहिचकिचाइकन तपाईँहरूको निम्ति र हामी सम्पूर्णको निम्ति नै यो काम गरिरहेको छौँ, खटिरहेका छन्, हामीले समाजसेवा पुर्याइरहेका छौँ। र यसमा उहाँहरूले तपाईँहरूले जुन प्रकारले तपाईँहरूले यसको डिटेल्स उहाँहरूलाई दिएपछि तपाईँहरूले कृपया स्वास्थ्य जाँचको निम्ति एकपल्ट डिस्ट्रिक्ट हस्पिटलमा गएर तपाईँले त्यसलाई स्वास्थ्य आफ्नो जाँच गरिदिने र त्यसको बादमा कुनै प्रकारको इन फ्युचर तपाईँहरूको बिचमा कुनै प्रकारको प्रब्लम आएको खण्डमा चाहिँ सम्बन्धित वार्ड पार्षद पार्षदिकालाई तपाईँले कन्ट्याक्ट गर्ने अनि गाउँ परिवेशलाई पनि साफसुग्घर र अनि स्वस्थ राखिदिने निवेदन पनि गर्दछु। अनि सम्पूर्णले जुन गाउँमा वार्डमा केही प्रकारको असुविधा परेको खण्डमा अथवा यसरी स्वास्थ्यमा कुनै प्रकारको फेरबदल आएको खण्डमा त्यसरी चाल पाउनु भयो भनेदेखि इमिडिएटली तपाईँले सम्बन्धित पार्षद पार्षदिकालाई एउटा कन्ट्याक्ट गरिदिने, जसले गर्दाखेरि चाहिँ हामीले हाम्रो कालिम्पोङलाई सुरक्षित राख्न सकौँ अनि उहाँको स्वास्थ्यमाथि हामीले अलिकति भए पनि डिस्ट्रिक्ट हस्पिटलको सहयोगमा उहाँको हेल्थलाई अलिकति उपचार गर्नुको निम्ति चाहिँ हामीले एउटा जमर्को कसेको छौँ र यसको निम्ति सम्पूर्णले नै एउटा कोअपरेट गरिदिने म तपाईँहरूलाई नगरपालिकाको तर्फबाट निवेदन पनि गर्दछु। धन्यवाद।